8-10 वर्षमा आउने ठुला भूकम्पमा परेर यहाँका धेरै मानिस आधाभन्दा बढीको मृत्यु हुने पनि विज्ञहरूको दाबी छ। अब काठमाडौँ उपत्यकामा बसाइसराई हुने रोक्नु जरुरी छ। सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। राजधानी लगायत घना सहरमा प्रदूषण, सडक जाम, खानेपानी, अपराध, खुल्ला जग्गा अभाव समस्या बढ्यो। काठमाडौँ उपत्यका भूकम्पीय जोखिमको 11औं स्थानमा रहेको र 8-10 वर्षमा आउने ठुला भूकम्पमा परेर यहाँका धेरै मानिस आधाभन्दा बढीको मृत्यु हुने पनि विज्ञहरूको दाबी छ। अब काठमाडौँ उपत्यकामा बसाइसराई हुने रोक्नु जरुरी छ। यसकारण सहरी विकास मन्त्रालयले 1-2 लाख जनसङ्ख्या अट्ने 150-200 ठाउँमा सहर विकास गर्ने योजना बनाउनु जरुरी छ। काठमाडौँ उपत्यकाको आउटर रिङ रोडको बजेट दाङ उपत्यकामा एकीकृत आवासमा सरकार आफैले गर्ने गरी स्थानान्तरण गर्नु जरुरी छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास र सम्पर्क कार्यालय ललितपुरमा होइन, सम्बन्धित प्रदेशमा बनाउनु जरुरी छ। यी विषयमा मन्त्रीज्यूको विचार के छ? म त अब मन्त्री नहुने भयो, नबन्नु होला। धन्यवाद।